म्याग्दीको बेनीमा शनिबार सम्पन्न मानवाधिकार तथा शान्ति समाजको 18औं राष्ट्रिय परिषद बैठकमा सहभागी भएका मानवाधिकार कर्मीले एक दुई दिनभित्रमा मधेसमा भइरहेको आन्दोलनको स्वरूप परिवर्तन नभए अन्तर्राष्ट्रिय कानूनको सहयोग लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विश्वसामु झुकाउने चेतावनी समेत दिएका छन्। उनीहरूले नेपालमा औषधि रोकेर नेपालीलाई मार्न खोजेको तथा अन्य अत्यावश्यक सामग्रीमा समेत नाकाबन्दी लगाएर अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको बताउँदै तत्काल सहज नगरे बाध्य भएर केही दिनमै मुद्दा हाल्ने बताए। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले आन्दोलनको अधिकारमा नाकाबन्दी नपर्ने भएकाले मानवीय संकट सम्बन्धी जेनेवा महासन्धि आकर्षित हुने जानकारी दिनुभयो। मधेसी मोर्चाले मङ्सिर 6 गतेसम्म सीमा नाका अवरोध फिर्ता लिएर आन्दोलनको स्वरूप परिवर्तन नगरे व्यक्तिगत रूपमै अन्तर्राष्ट्रिय अदालतमा जाने पाठकको भनाइ थियो। औषधि बोकेको साधन, एम्बुलेन्स तोडफोड गर्ने लगायतका घटनाले आन्दोलनको प्रमुख योजनाकार भारतीय पक्षलाई गम्भीर असर पार्ने चेतावनी समेत मानव अधिकार कर्मीले दिएका छन्। नागरिक अगुवा कृष्ण पहाडीले राष्ट्रिय संकट समाधानका लागि राजनीतिक र नागरिक शक्ति एक हुनुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले भारतीय सेनामा कार्यरत नेपालीका परिवारबाट भारत सरकारलाई दबाब दिने अभियान पनि उपयुक्त हुन सक्ने भएकाले म्याग्दीबाटै अभियान सुरु गर्नुपर्ने बताउनुभयो। समाजको म्याग्दी शाखाको आतिथ्यता, पर्वत र बागलुङ शाखाको सहआतिथ्यतामा सम्पन्न बैठकमा समाजका 40वटा शाखाका 100 जना भन्दा बढी प्रतिनिधि पर्यवेक्षक सहभागी थिए। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।